दर्शकबिन, एएफसी क्वालिफायर्स यानि कि वुमन फुटबल क्वालिफायर चाहिँ भर्खरै मात्रै सम्पन्न भएको। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले पनि एएफसी एसियन कप क्वालिफायर चाहिँ खेलेको थियो। हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम समूह एफमा रहेको थियो। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले समूह एफमा रहेर एकदमै राम्रो खेल खेलेको थियो। पहिलो खेल नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओससँग खेल खेलेको थियो। लाओससँगको सुरुवाती खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले 9-0ले पराजित गर्यो र दोस्रो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले पुनः श्रीलङ्कालाई 8-0ले पराजित गरेको थियो। तर अन्तिम खेलमा भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले उज्बेकिस्तानसँग बराबरी खेल खेल्न पुग्यो र अन्त्यमा टाइब्रेकरमा भने नेपाली राष्ट्रिय महिला फुटबल टिम उज्बेकिस्तानसँग पराजित हुनु पुग्यो, जसको कारणले गर्दा चाहिँ उज्बेकिस्तान समूह एफबाट एसियन क्वालिफायर्स भयो, यानि कि एसिया कपमा छनौट भयो। नेपाल भने यो सँगै पुनः एकपटक आफ्नो सपनालाई साकार बनाउन नसकिकन छनौट चरणबाटै बाहिरिएको थियो। दर्शकबिन, यसको विषयमा धेरै चर्चा गरियो र धेरै भिडियो बनायो, तर पनि अहिले अब एसियन कप कतिवटा टिमले खेल्दैछ भन्ने कुरा र कुन टिम कुन ग्रुपबाट आएको छ यसको विषयमा चाहिँ मैले तपाईँहरूलाई आजको भिडियोमा सबै जानकारी दिन गइरहेको छु। भिडियोदेखि अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, अब हामी कुरा गरौँ एएफसी वुमन्स एसियन कप 2026 जुन चाहिँ अस्ट्रेलियामा हुन लागेको। अब यसको लागि चाहिँ कतिवटा राष्ट्रले खेल्दैछ त एसिया कप, यसको चर्चा हामी गरौँ र यो सँगसँगै अब कुन टोली चाहिँ कुन ग्रुपबाट आएको भन्ने खालको कुरा चाहिँ गर्नेछौँ दर्शकबिन। अब दर्शकबिन, एसियन कप जम्मा योपल्ट 12वटा राष्ट्रले खेल खेल्दैछ, जसमा कुरा गर्नु भने अस्ट्रेलिया र कोरिया रिपब्लिक भने अस्ट्रेलिया एज अ होस्ट भएको कारणले गर्दा चाहिँ उनले सोझै छनौट पाएको र कोरिया भने गत संस्करणको साबिक विजेता भएको कारणले गर्दा चाहिँ उनले योपल्ट पनि सोझै छनौट पाएको भने दर्शकबिन, अब हामी समग्रमा कुरा गर्नेछौँ कुन कुन टोली चाहिँ 12वटा टिममा परेका छन् भन्ने कुरा। दर्शकबिन, अब आयोजक यानि कि एज अ होस्ट अस्ट्रेलिया रहेका छन्, त्यस्तै कोरिया रिपब्लिक, त्यसपछि Japan, China, Bangladesh, Philippines, Vietnam, India, Chinese Taipei, DPR Korea, Uzbekistan र अन्त्यमा इरान रहेको छ। दर्शकबिन, यी 12 राष्ट्रले भने योपल्ट एसियन कप खेल्ने भएका छन्। अब हामी कुरा गर्नेछौँ दर्शकबिन, यी 10 टोली कुन कुन ग्रुपबाट आएका हुन् भनेर। दर्शकबिन, अब हामी क्रमशः यहाँ जानकारीतिर लागौँ। अब हामी चर्चा गरौँ ग्रुप ए देखि लिएको ग्रुप एचसम्म। दर्शकबिन, ग्रुप एबाट भने समूहको विजेता बन्दै अन्ततः इरान एसियन कपमा छनौट भएको। दर्शकबिन, अब कुरा गरौँ ग्रुप बी। ग्रुप बीको पनि समूहको विजेता बन्दै छिमेकी राष्ट्र भारत एसिया कपमा छनौट भएको। दर्शकबिन, त्यस्तै ग्रुप सीको कुरा गर्ने भने योपल्ट छिमेकी राष्ट्र बङ्गलादेश ग्रुप सीको विजेता बन्दै अन्ततः एसिया कपमा छनौट भएको। त्यस्तै ग्रुप डीको कुरा गर्ने भने चाहिँ ग्रुप डीको शीर्ष स्थानमा यानि कि ग्रुप डीको विजेता बन्दै चाइनिज ताइपे योपल्ट एसियन कपमा छनौट भएको। दर्शकबिन, अब हामी लागौँ ग्रुप ईतिर। ग्रुप ईबाट भने भियतनाम योपल्ट शीर्ष स्थानमा रहँदै अन्ततः एसिया कपमा छनौट भएको। ग्रुप एफको कुरा गर्नु भने चाहिँ उज्बेकिस्तान रहेको छ। ग्रुप एफमा उज्बेकिस्तान शीर्ष स्थानमा रहँदै योपल्ट एसिया कपमा छनौट भएको। त्यस्तै ग्रुप जीको कुरा गर्नु भने चाहिँ योपल्ट ग्रुप जीबाट भने फिलिपिन्स समूहको शीर्ष स्थानमा रहँदै एसिया कपमा छनौट भएको छ। दर्शकबिन, त्यस्तै कुरा गर्नु भने ग्रुप एचको कुरा गर्नु भने ग्रुप एचबाट योपल्ट शीर्ष स्थानमा रहँदै डिपिआर कोरिया एसिया कपमा छनौट भएको। दर्शकबिन, यी रहे 12वटा राष्ट्र जसले चाहिँ महिला एसियन कप चाहिँ खेल्नेछ। अब दर्शकबिन, तपाईँलाई यी 12वटा राष्ट्रमध्ये कुन टिमले योपल्ट एसियन कप उठाउन सक्छ, तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै दर्शकबिन बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।